च्याउ रे, लेकाली च्याउ रे, त्यो सबै खानु मिल्ने।
फर्सी च्याउ।
फर्सी च्याउ यसको नाम चाहिँ। यो चाहिँ के हो, तर्सी च्याउ हो त होइन?
यो चाहिँ
के अरे मर्ती रातो अरे फेरि होइन। लास्टै मिठो हुँदो रहेछ यो त चिज त फेरि। यो पनि फर्सी पुरै पहेँलो पुरै छ नि त। यो चाहिँ के च्याउ हो फेरि?
त्यो चाहिँ दुधे च्याउ।
दुधे हो, दुध जस्तै आउने हो यो खाएपछि झ्याप्पा। यो पनि मर्ती भयो। यो चाहिँ के हो यो केटाहरू? च्याउको भेराइटी चाहिँ यो 2840 फिटमा चाहिँ पाउँदो रहेछ होइन। च्याउकै च्याउ त कति हो कति हो चाहिँ कालो मर्ती सब। यो पनि खान मिल्ने, यो पनि खान मिल्ने, यो पनि खान मिल्ने। ल च्याउ चाहिँ च्याउ हन्टिङ सब रेडी छ, पकाएर खानुलाई मात्रै।
अँ हो, यस्तो मिठो हुँदो रहेछ है यो च्याउ चाहिँ।
अनि माथि पनि सकेर कति बेला जानुहुन्छ त तिमी चाहिँ?
हिजो त भरिसक्यो गिटी।
ए सकिसक्यो?
हिजो सब यतिखेर पो सक्यो हिजो
कति कति
हो च्याउ त
भरे।
कति दिन गर्नुभयो त?
यार। ल च्याउ खानु चाहिँ त्यहाँ आउनुहोस् है यहाँ
बोराको कसरी?
हाम्रो किचनमा।
यहीँको कसरी दिने?
2840 मिटरको हाइटमा चाहिँ पाइने यो लेकाली च्याउ।
50-60 रुपियाँ उस चाहिँ बोराको।
साथीहरू मासु खानुभन्दा चाहिँ यो खानु एकदम जित्छ।
ए म त माथि नै पो चाहिँ।
जङ्गलबाट च्याउ टिपेर ल्याइसकेपछि हामीले चाहिँ चट्ट तातो उम्लेको पानीमा यसरी च्याउलाई आधी घन्टादेखि 1 घन्टासम्म राख्ने। त्यसमा चाहिँ तपाईँको यो टिमुर, लेकाली टिमुर हुन्छ, त्यसमा चट्ट भिजाउनुपर्छ। अनि यसलाई चाहिँ तार्नुपर्छ। अनि यसमा भएको चाहिँ विषादीहरू सबै चाहिँ जान्छ। हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मर्ती, यो रातो रातो चाहिँ मर्ती भन्छ यसलाई चाहिँ, एकदमै मिठो हुँदो रहेछ। यो कालो चाहिँ कालो मर्ती भन्दो रहेछ। अनि यहाँ चाहिँ दुई खालको च्याउहरू छ। च्याउ चाहिँ एकदमै टेस्टी हुँदो रहेछ। ल तपाईँहरू पनि टेस्ट गर्न चाहनुहुन्छ भने चाहिँ लेकमा चाहिँ यो रातो खालको च्याउ चाहिँ टिपेर खानु होला। आज चाहिँ हाम्रो किचनमा पाक्दैछ यो फेरि आइटम चाहिँ। यो आइटम चाहिँ एकदमै टेस्टी। तपाईँलाई चाहिँ पहिलोचोटि टेस्ट गर्दा अलिकति चाहिँ फरक टेस्ट हुन्छ, दोस्रोचोटि चाहिँ तपाईँले यसलाई टेस्ट गर्नुभयो भने चाहिँ यसलाई चाहिँ एकदमै तपाईँले चाहिँ प्रिफर गर्नुहुन्छ है। ल अहिले चाहिँ एकदम बर्खाको मौसम छ, जङ्गलमा बिना पैसा अलिकति तपाईँको मेहनत चाहिँ चाहियो है। फेरि यसलाई मेहनत र लगानी त चाहिन्छ नै हजुर। टक्क त्यो अनुसारले चाहिँ घरमा ल्याएर चाहिँ भेराइटिजमा इन्क्लुड गरेर लिनु होला। ल आज चाहिँ एट्याक हान्नेलाई चाहिँ यहाँ एकदम बेस्ट टेस्ट।
कार्टुनमा लगाइदिएको हुन्छ है।
हजुर
त्यो त यता पठाउने सामान त कार्टुनमा मजाले प्याक गर्नु लगाउँदा हुन्छ क्या।
ल यो चाहिँ
त्यो अरू नर्मली यता आउँछ नि सामानहरू, त्यसो गऱ्यो भने त्यो सजिलो हुन्छ क्या।
ल बाबारे हो,
अब
के हो के हो, च्याउको मेला
केटो आउँछु भने अघि फोन
त्यसो त जाऊ इभेन्ट भनेपछि हुन्छ कुरा गर्दाखेरि।
लाग्या हो। एकदमै चिनेर मात्र खानु होला। जस्तो पायो त्यस्तो च्याउ खानुलाई चाहिँ अहिले तपाईँ दुर्घटनामा पनि पर्न सकिन्छ।
त्यो मान्छेसँग
यता अनि गाह्रो छ नि त।